सिरियसली यति हल्को छ यार।
हाम्रै कम्पनीको छ चाउचाउ पनि।
त मुख बिगार्दै मुख बिगार्दै मिठो छ मिठो छ भन्ने हो क्या?
अहिले चाहिँ हामीले 100 रुपियाँ कप चिया खायो क्या, 7जनाले 7 कप खाएको, मा 700 रुपियाँ तिरेर आयौँ। अनि चिसो पनि छ है, कस्तो दामी घर। माथि उता यस्तो छ हरियाली। अहिले चाहिँ हामी यहाँ कोटोको चेक पोस्टमा छौँ होइन, हामी चाहिँ यहाँ छौँ अहिले कोटोमा।
92। सेम हामी तिनजना हो।
अब जाने चामे अनि यहाँ हल्का चौचौ बिस्कुट किन्ने।
सो हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि हिजोदेखि हामी यहाँ यो ढलाइले गर्दाखेरि बाटोमा रोकिरहेका छौँ।
अनि अहिले हामी चाहिँ यो बगरछाप मनाङमा छौँ, मनाङ जिल्लामै छौँ। हिजो सुत्यो मनाङ जिल्लामा, मजा आयो? कतिको चिसो थियो
एकदम मजा आयो।
एकदम राति सुतेको बिना कम्बलको सुतेको हामी।
हो?
दाजु अहिले कम
मलाई चाहिँ बिहान बिहान पो जाडो भएर फेरि ढाडमा ब्ल्याङ्केट तानेर सुतेको।
म त
अनि अगाडि चाहिँ सिनो आउँदैछ, हाम्रो फेरि लोड भएर हो क्या जान नदिएको। टाटाभन्दा बलियो, टाटाभन्दा बढी लोडिङ क्यापेसिटी भएको।
अहिले चाहिँ यहाँ चिया खान आएको हामी।
एक रात यहाँ बस्यो, एक रात तल,
के रोड हेरेन भयो
अनि एक रात उहाँ माथि, एक रात उहाँ, चार रात। हामी गाडीमा
ल साथीहरू, अब चाहिँ चिया आइसकेको छ, एक सुरुप हानिसक्यो प्रदीपले। अहिले चाहिँ हामीले 100 रुपियाँ कप चिया खायो क्या, 7जनाले 7 कप खाएको, मा 700 रुपियाँ तिरेर आयौँ। अनि
त्योभन्दा त बरु उहाँले टिका चिया बनाएर खाएको आउँथ्यो त गाडीमा।
यामा हुन्थ्यो क्यारे,
अनि
हामी त्यहाँ पुग्ने हो किन त्यो भन्नु
एक छाकै भइयो हाम्रो खाना।
खै पुगिन्छ कि नै।
यताबाट चाहिँ सिधै गयो भने सुन्छ त्यो घरमा, अब यता झार्नुपर्छ गाडी।
भयो छिटो हुन्छ। नसोचेको ठाउँमा नि आएँ मैले है, जिन्दगीमा सोचेको थिएन म यस्तो ठाउँमा पुग्नु। भन्न त भन्थेँ मुस्ताङ जान्छु एकचोटि,
अब मनाङ आयो त किन मुस्ताङ जानु पऱ्यो?
मनाङ आइपुग्यो। म पनि आफ्नो गाडी हेर्न आयो।
ल ल जाऊ जाऊ, रामदाई गाडीमा आएको नि त नि। माथि छोइन्छ के? ल साथीहरू, हाम्रो गाडी चाहिँ अगाडि बढिरहेको छ।
ल हिमाल पनि देखिरहेको छ साथीहरू है।
फाइनली गाडी निस्क्यो भनेर क्या।
अब आजै फर्क्यो भने चाहिँ यति सलल्ल फर्किन पाइन्छ क्या रे। अब भोलि पर्सि भयो भने चाहिँ फेरि रोकिनुपर्छ यो ढलाइले गर्दाखेरि। हामीले त बिस्तारा पनि मिलाएन अहिले यार। मर्स्याङदीको तिरमा छौँ हामी। अब बगरछापबाट हामी अगाडि बढ्दाखेरि चाहिँ हिजो आउने बेलामा चाहिँ खासै गाडीहरू भेटिरहेको थिएन है। अहिले चाहिँ ठुल्ठुलो गाडीहरू, यो अब कन्स्ट्रक्सन साइट पनि नजिक नजिक भएर पनि होला धेरै गाडीहरू देखिरहेको छ, भेटिरहेको छ बाटोमा। सिसा चाहिँ लास्टै धुलै धुलो हुन्छ है, साफ गरे पनि उत्तिखेरै धुलो। अहिले चाहिँ यो छिनछिनमा यो ठुलो गाडीहरू भेटिरहेको छ क्या।
अगाडि टारेर है साँगुरामा भेट भयो एकैचोटि। पऱ्यो पऱ्यो, हाम्रो त माथि नै हो, पल्टी गरेर लान्छ होला।
हरन हान्दै हिँड्नु पर्ने रहेछ क्या। साँघुरो ठाउँमा गाडी भेटेको भेटेको गर्ने यार।
यता कमर्सियलहरू भन्दा पनि यो कन्स्ट्रक्सनको क्या होइन, त्यो बढी भेटिरहेको क्या।
अनि हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब ठाउँमा पुगेर खाली हुन्छ कि नै त्यो पनि थाहा छैन क्या। पल्टी गर्ने हो, ठाउँमा पुग्दैन गाडी, जहाँसम्म पुग्छ पुग्छ। आज त्यो पल्टी गरी भ्याउँछ त पुगे पनि
ल पुगिन्छ कि थाहा छैन।
अन्धाधुन हिँड्ने हो।
त्यो नाच्दै नाच्दै धरीमा जाने रहेछ क्या यहाँ त यार।
ल हिमाल पनि देखिरहेको छ है। यो चाहिँ भर्खरै हामी कटेको बजार चाहिँ यो दानाक्यु बजार हो।
ओए हामी त हिमाल पारी आइसकेको छ त।
मर्स्याङदीको तल छ हेर्नु त, मनाङको बाटो हजुरहरूले हेर्न सक्नुहुन्छ। दानाक्युभन्दा ठ्याक्क अगाडि, अलिकति अगाडि छौँ हामीहरू। धेरै टाँसिएर नजानु है, पछाडि गाडीमा टाँसिएर नजानु है।
उता हो क्या उता?
ओ उहाँ कत्रो ठुलो झर्ना होइन, यहाँ तल निक्लिरहेको छ क्या सिधै। आमा ए जामिन ओइ। आहा ल साथीहरू झर्ना यहाँबाट झरेर सिधै मर्स्याङदीमा है। बाटो त गाडीको धुवा निकाल्नेवाला पो रहेछ त। ल साथीहरू अहिले चाहिँ म रबिनको गाडीमा आएको छु होइन। दौडिँदा दौडिँदा दौडी थाकेर आफ्नो गाडीसम्म पुग्न नसकेर धुलो नउडाउनु है कान्छा। रामु दाइ त कहाँ हो कहाँ पछाडि गायब। यो त निलगिरी चिमखोला भन्दा नि मा उकालो उकालो छ यार।
आत्तिएर हिँड्ने भयो है।
यो बाटो हो कि के हो? हिमाल देखिरहेछ ऊ त्यहाँ पर साथीहरू। हो ठाडै उकालो यार, धेरै सानो बाटो, धेरै सानो बाटो यार। आउनु आउनु आउनु, जति छ ठाउँ। त्यो टर्निङ पनि यार। यो कहिले पुग्छ मनाङ? यो गाडी कहिले पुग्छ मनाङ?
फोन आयो तिम्रो? प्रदीप यहाँ छिर्दैन भन त। खै उहाँ अगाडि भन्नु, हातले देखाइदेऊ न।
कहाँबाट पाउनु चस्मा फेरि?
प्रदीप गयो।
ल साथीहरू हिमाल।
कस्तो देखेछ चस्मा लगाएको?
हिरो। अहिलेसम्मको बाटो कस्तो लाग्यो सुशील दाइ हजुरलाई
राम्रै लाग्यो, ठिकै लाग्यो, तर गाडीको सामान पाटपुर्जा चाहिँ बलियो हुनुपर्छ है।
यो बाटोमा आउँदाखेरि?
यहाँ पनि त्यस्तै छ जस्तो लाग्यो यार उकालो।
कस्तो बनाएको टर्निङ पनि स्वाट्ट घुमाएर फनक्कै उकालो। सरी
कहाँ छ त कटिङ यार, फै फै त काट्दैन गर्दैन यार।
हाम्रो अहिले लेफ्ट साइड राम्रोसँग मोडिएकै छैन क्या,
यो चाहिँ कट है
कहाँबाट हरियाली आयो यस्तो।
झन् भन्दा झन् झन् भन्दा झन् राम्रो आउँदैछ होइन माथि।
फेरि यो भिडियो देखेर साइकिल भन्ने भयो सुशील दाईलाई।
अझ के अरे त्यो खाङसार होइन, खाङसार पछि राम्रो होइन, राम्रो भनेको
को यो
खाङसार त पुगिँदै पुगिन त हामी,
कुनै न कुनै दिन पुगेला नि।
गाडी चाहिँ जान्न होला। अहिलेलाई हाम्रो मनाङ भनेको चामेभन्दा अलिकति अगाडिसम्म मात्रै हो।
जिल्ला टेक्यो,
चस्मा लगाएको भिडियो मलाई चस्मा के छ ल
क्वाक देखेछ क्वाक,
दुई तिनवटा केटी ढल्नु भयो।
छि कति सानो हो भनेर।
कहिलेकाहीँ घाम लाग्दा लाउँछु गाडी चलाउनु, लाइन खालि अगाडि ढुक्का।
ल साथीहरू,
तर चस्मा लगाउने बानी नपरेर होला आँखा ए टाउको दुख्छ यार चस्मा लाउँदा।
कस्तो लागिरहेको छ त हजुरहरूलाई मनाङको यात्रा?
प्लिज do comment होइन।
रमाइलो जाने
दिन लामै लागे पनि अब नयाँ बाटो हो होइन, त्यस्तो आत्तिएर हिँड्न पनि हुँदैन, थाहै छैन होइन कस्तो के हो।
पहिलो
अब यस्तो उकालो गयो अनि कस्तो टर्निङ छ कस्तो टर्निङ छ होइन, त्यही भएर बिस्तारै नआत्तिकन
पछि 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 टिप हान्दै गएपछि होइन, त्यसपछि गुटु गुटु दौडिन नि।
यो त लालीगुराँसको फुल भयो
कि त अब गुट्टु नयाँ गाडी हुनु पऱ्यो क्या होइन, जान्न के अरे भनेर दौडियो
पहिलो लालीगुराँसको फुल होइन र
खै हुनसक्छ र लालीगुराँसको एरियामा यस्तो ठाउँ सही आनन्द लाग्छ यार।
कता कता डाँडामा आइयो क्या
यस्तो ठाउँ
हरियो घाँस पुरा धम्म परेको रुखहरू हरियो होस्, आनन्द लाग्छ क्या यस्तो ठाउँमा चाहिँ।
है त लाली तलबाट माथि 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 हिमालमा आइयो है, तराईबाट पहाड, पहाडबाट
उहाँ माथि पनि हिउँ परेको रहेछ, उज्यालो भयो यहाँ त।
आकाश हेर्न निलो छ्याक्क होइन,
हेर्नु न डाँडा हिमाल थोरै झरे रहेछ होइन,
यता हेर्न, यता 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 हेर्न, यता हिमाल हेर्न,
उहाँ पनि हेर्नु हिमाल थोरै
ए कडक देखेछ त हिमाल त,
हिमाल पारी आइसक्यो यार।
थाहै थिएन मलाई त हो क्या। यो ठाउँ पनि तिमाङै रहेछ, तल पनि बोर्ड जस्तो लागेको थियो तिमाङको त।
त्यहाँ हेर्न, त्यहाँ कहाँ छिरो, झ्यालबाट छिरो निस्किन्छ,
ए
अहिले त्यहीँबाट छिर्छ अरे। ए ठुलै गेट हुने रहेछ नि त्यो झ्याल त यार।
के खिच्नु हो?
ल साथीहरू, अहिले हामी तिमाङ भन्ने ठाउँमा छौँ है। अनि यहाँ हल्का चौचौ बिस्कुट किन्ने कार्यक्रम। चिसो पनि छ है, कस्तो दामी घर।
यहाँ हामी बसेको ठाउँमा 50को बिस्कुट आएको थियो, तलमा
माथि उता यस्तो छ हरियाली एकातिर भने अर्कोतिर पुरा हिमाल हिमाल छ,
रुख पाउँदैन हामीले,
पाउँदैन होला। ल तिमाङबाट चौचौ चौचौ लिएर हामी चाहिँ अब निस्किन थालेको छ। सुशील दाइ चौचौको नाम हेर्नु न।
हजुर के छ
बिग बस हाम्रै कम्पनी।
बिग बो
ल हाम्रै कम्पनीको छ चौचौ पनि।
त मुख बिगार्दै मुख बिगार्दै मिठो छ मिठो छ भन्ने हो कि
ल फेरि पनि अब हामी तिमाङबाट अगाडि बढ्न थालेका छौँ। अब कहाँसम्म पुगिन्छ, ठाउँ पनि गाउँ पनि कुन कुन आउँछ होइन, हामीलाई पनि थाहा छैन क्या, हेर्दै हेर्दै जाने हो। नाम पनि कण्ठ भइरहेको छैन, जति अगाडि बढेछ पछाडि के के गयो के के गयो यादै भइरहेको छैन।
काम गर्नेले पनि हेरिरहेको छ के, ट्रक पहिलोचोटि आएको थियो काम छोडी छोडी हेरेछ ट्रक।
के ट्रक देख्नु पाएन भनेर फर्काउनु
एकैचोटि तिनवटा तिनवटा ट्रक भएर होला क्या।
कहाँ हिँडेछन् यिनीहरू भन्यो होला नि।
चौचौलाई नि 25 गरे, बिस्कुटलाई नि 25 रे, चार चारवटा
10 को बिस्कुट होइन
चार चारवटा लिएको भ्याइयो पाइपुई।
200 रुपियाँ भर्खरै।
अनि 200 चै रविनले यति लिएछ नि फेरि। अब चामे यहाँबाट 7 किलोमिटर रहेछ भने कोटो चाहिँ 4.5 किलोमिटर पर रहेछ। हाम्रो दाइहरू पहिला आउनुभएको थियो कि यता मनाङतिर, त्यही कोटोसम्म आएको।
कोतो कोतो
कोतो
कोटो
चामे पनि नपुगेको रहेछ त्यसो भए त।
हामी पुग्ने कोसिस गरौँला नि चामे,
भन्छ फुलबडी लिएर हामी जाने चामेतिर।
जान दिन्न अरे भन्ने कुरो छ, जान नदिएपछि त कुरै सक्यो।
कोटोबाट। अब मलाई यताको घरहरू चाहिँ दामी लाग्यो है। अब गर्मी नभएर टिनहरू चाहिँ प्रशस्तै मात्रामा युज भएको देख्न सकिन्छ। भैरवातिर यो तराई बेल्टतिर यस्तो घर बनायो भने त ओहो सकिन्न। मलाई तर मुस्ताङ भन्दा पनि दामी लाग्यो दाइ यता
तर ऊबाट हेर्दा हुन्छ है रोडमा माथि माथि के माथि
अझै माथि माथि जान पाएन होइन।
खाङसारसम्म पुग्यो भने मजै आउँथ्यो क्या। त्यसपछि त ट्रेकिङ हो नि त।
त्यसपछि पुरै ट्रेकिङ हो।
मलाई लाग्छ है त्यस्तै खाङसारबाट ट्रेकिङ हो भनेर। अब गएन फेरि गएको मान्छेले गफ हाने केटोले भन्नु होला फेरि। के लेखेको छ यार यो। अब चाहिँ हामी केही बेरमा कोतो भन्ने ठाउँमा पुगिन्छ होला। अगाडि एउटा बजार जस्तो छ क्या अरे
यो घट्ट होला,
कोतो।
अब यो घट्ट के
ए पानी घट्ट। ल साथीहरू हेर्दा हेर्दै हामी कोतो यहाँ पनि पुगिसक्यौँ।
यो तार चाहिँ सुन्छ है। ए प्रदीप, ए प्रदीप, बाँध्न मिल्दैन, तन्काएर बाँध्न मिल्दैन
चामे 3 कोतो लेखेको चाहिँ चामे गाउँपालिका नाम है चाहिँ क्या।
होला।
रोक्नै यो सानो तार छ छोइ खिचिहाल्छ।
तारहरूले पनि ल्याङ हान्छन्।
अगाडि रहेछ तल।
ए जहाँबाट पनि छिर्ने यार यिनीहरू। अहिले चाहिँ हामी यहाँ कोटोको चेकपोस्टमा छौँ होइन।
भएन भयो।
हामी चाहिँ यहाँ छौँ अहिले कोटोमा।
सेम हो, हामी तिनजना हो।
अब जाने चामे।
चामेपछि ताले
यहाँ पनि अप्पर र लोवर रहेछ यार। अनि यो चाहिँ एल्टिट्युड है,
मान्छे हामी कति अगाडि जानु पर्यो त? चामे चामे कटेर अगाडि
योभन्दा अगाडि जान सकिँदैन चामेभन्दा। यहाँको हो क्या खास हामीलाई भनेको?
स्याबारी पुग्न सकिन्छ? सकिन्न न।
ढिकुर पोखरी हो क्या अरे,
भनेपछि हामी चामे कटेर उता फोन हान्ने भयो।
ढिकुर।
अँ
13सम्म।
ढिकुर पोखरीको हो। अझै रहेछ यता त।
अब यहाँबाट त छोऱ्यो होला
अहिले कोटोबाट चाहिँ हामी निस्किन लाग्यो ल।
नक्सामा।
के अलिकति उता चाहिँ पनि हुन्छ है। आउनु आउनु आउनु, सिधै हिँड्नु है, सिधै सिधै सिधै। ल काटे हुन्छ अब।
ओइ त्यहाँ के छ पाली के छ माथि?
छैन छैन हिँड्न।
यता फर्स्ट टाइम आइरहेको ठाउँ हेरेर पुरा रङ्ग लगाइरहेको क्या। अझै अब यहाँबाट खाङसार चाहिँ 38 किलोमिटर पर छ ठ्याक्क। अनि अब चामे पनि अझै 2 किलोमिटर लेखेको छ क्या माइलस्टोनमा। जाँदै गरौँ। Welcome to Chame. ल यो यस्तो यस्तो चाहिँ पेन्टिङहरू चाहिँ ढोकाहरूमा हामीले देख्न सकिरहेको छौँ।
यति हाइट भयो गेट नसुन्ने।
नयाँ बजार चामे मनाङ नेपाल। चामे चाहिँ त्यो रहेछ क्या, गाउँपालिकाको नाम रहेछ क्या। अघि तल चामे 3 लेखिरहेको थियो, यहाँ चाहिँ चामे 7। तारहरू तलै रहेछ क्या फेरि। ल साथीहरू, चामे बजार ठिक छ। ठ्याक्क चामे बजार पछि एउटा यस्तो काठको पुल रहेछ कि, अनि यो पुलबाट चाहिँ आउँदैन नि त गाडी, त्यही भएर चाहिँ खोलाबाट निकाल्नु पर्ने रहेछ।
यहाँ अब फराकिलो ठाउँ कहाँ छ अगाडि भनेर
के भयो?
ऊ त्यो पेट्रोल पम्पमा तेल हालिरहेको रहेछ क्या।
ए
अब यो चामे कटेर अगाडि हो क्या।
ल सिधा सिधा सिधा।
ढुकुर पोखरीसम्म भनेको क्या रे?
कहाँसम्म
ढुकुर पोखरीसम्म भनेको अब न जहाँसम्म जान्छ जान्छ, त्यसपछि टिप्परले
जान्न होला, भाटासम्म जान्छ। भाटा माथि त्यो भिरमा छिर्न सक्दैन,
ए जहाँसम्म जान्छ त्यसपछि टिप्परले आएर लाने भनेर आएको हो क्या रे?
यहीँ अगाडि हो भन्नु न,
भाटासम्म एकछिन जान्छ।
त्यही त भाटसम्म
भाटासम्म नि अलिकति गाह्रो गाह्रो छ यहाँ।
म सोध्छु
कलेजसम्म त राम्रै हुन्छ, कलेजसम्म यति त्यहाँसम्म बसिजान्छ।
हजुर हजुर
अगाडि फराकिलो ठाउँ कहाँनिर छ नि सर?
हजुर
अलि ठुलो ठाउँ फराकिलो।
गाई
यो बजारपट्टिको
ए
तपाईँ कलेजसम्म मात्र लगेको हुन्छ, त्यहाँदेखि नगर्ने बाटोसम्म कलेजसम्म जान्छ है।
ए हुन्छ, कहिलेसम्म जान्छ?
कलेजसम्म यहाँदेखि
बाबु यो गर्दैछ फराकिलो ठाउँ छ गरे
हो
माथि तार हेर, तार
होइन।
ल ल ल, तलेकसम्म जान्छ, त्यसपछि जाँदैन रे। उता त बलै नगरे हुन्छ भन्छ त।
जाँदैछ होइन त अनि
तार त बिजोगै रहेछ त।
नाङ्गो तार ख्याल गर्नु हुने।
ए प्रदीप, नाङ्गो तार ख्याल गर है। तारहरू नि क्या तल तल के, यहाँ पनि त्यस्तै छ फेरि यार। गयो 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 गयो,
अगाडि हेर्नु, अगाडि
अगाडि हेर त,
अगाडि हेर्नु जाने, अगाडि साइड हेर्नु, बाइक रोक्न रोक्न रोक्न
के भयो? बिजोगै रहेछ त गाडी छिराउन नि।
उता कति चढ्छ माथि?
के भयो?
डाँडा
यता डाँडै छ क्यारे।
यहाँनिर आउँदा झन्
सिधै आउनु त सिधै।
होइन, थोरै यता काट्नु त।
अब डाँडा छ नि त उता फेरि,
आउनु आउनु आउनु
सिधै आउँछ होला यार।
ल यता काट्नु, आउनु आउनु बिस्तारै रोक्न आउँछ, हल्का खाल्टा झर्छ।
ल आउनु आउनु आउनु, फेरि उता उचालिन्छ मा। ए
उता घरतिर हेर है।
ल ल यता त छिर्न, यता हेर, आउनु आउनु, त्यो बाइक हटाइदिनु
आमामा,
यो तार, यो तार, यो
सुन्न, आउनु।
हुन्छ त हुन्छ। यसमा
म मिलाएर हुन्छ, मिलाएरै लान्छ। होस्, कहाँ छुनै भएन नि।
यता काटे नि हुन्छ। अब माथि अब यहीँ अगाडि गएर बस्ने हो, खास ढिकुर पोखरी भनेर आएको, जहाँसम्म आउँछ आउँछ गाडी, त्यसपछि पल्टी गरेर लाने हो भनेर आएको के।
उता काट्ने दाइ, उता
सबले गाडी कहाँ हो कहाँ हो भनेर सोद्धाखेरि यार
अगाडि फेरि खोला रहेछ।
त्यो रहेछ त अनि चामे बजारमा दुःख। ल फेरि हामी पनि अब मर्स्याङ्दी नदीको छेउमा आइसकेको छौँ फेरि पनि।
ल this is wild crazy यार। हामी खास ढिकुर पोखरी भनेर आएको क्या, अनि पुग्यो भने ठिकै छ, पुगेन भने माल झारेर र पल्टी गरेर पठाउला भन्ने शर्तमा आएको। बिजोगै रहेछ नि रनलाई त। भन्छ कस्तो क्रेजी बाटो होला क्या उता। हाँ जाँदैन गाडी ढिकुर पोखरी भन्छ जसले नि। है अहिलेसम्मको क्रेजी बाटो है यो, एकदम फिक्स ठाउँ, उकालो पनि त्यस्तै। मान्छेहरूले पनि क्या ट्याक्क भिडियो गराइरहेछ क्या। अब गाडीहरू आइरहेको छ नि त हाम्रोको होइन, अनि आउनु त पहिला पनि आएको हो गाडीहरू, दाईहरूले हाम्रै दाईहरूले लिएर आएको हो, चिनेको दाईहरूले। तर अहिले चाहिँ जस धेरै पछि गाडी आएको रहेछ क्या, चामेसम्म आएको रहेछ दाईहरू पहिला, अनि हामी अहिले चाहिँ चामेभन्दा अगाडि बढिरहेछौँ।
माथितिर त बाटै पानी
क्रेजी क्रेजी क्रेजी,
यही होला क्या, छिर्न नदिने भनेर के गर्ने
छिर्यो त फेरि।
सक्यो त्यसो
लास्टै क्रेजी बाटोहरू रहेछ। पहाड पनि हेर्नु त, ओ मा
ढिलामा ढुङ्गा छ, यो थोरै खन्ने हो
सिरियसली यति अल्गो छ यार।
यही हो क्या झार्ने भनेको।
यही हो। योभन्दा उता जानु
त खै तालेको हो कि के भन्ने ठाउँसम्म जान्छ, त्यसपछि जाँदैन भनेको क्या रे।
मजा आयो। त्यो काठको पुल हाल्न दिन्न भाइ भन्छ, काठको पुलमा हाल्न नदिने भनेको
हेल क्रेजी उता हेर्नु त अझै यो पहाडको खाल्डोमा होइन
अरू दाइले। हाम्रो त
अन्त फेरि यता कहाँ आएर
घरहरू बनिरहेको छ क्या।
फोटोसम्म
त्यहाँबाट फेरि यता काठको पुल कता छ?
सुन्यो होला नि त कहानी।
यहाँ राखेर पल्टी गर्न लैजानु त होला नि।
मनाङ चाहिँ एकदमै नयाँ एक्सपिरियन्स भयो है हाम्रो लागि।
गरे।
अहिले चाहिँ हामी वहाँ गाडी राखेर माथि यहाँ हेर्न आइरहेका छौँ यो बाटो चाहिँ कस्तो छ के छ भनेर। अब 10 चक्का यो फुल बडी गाडी चाहिँ यहाँसम्म आएको, चामे बजार कटेर आएको फर्स्ट टाइम हो अरे। अनि दुईवटा टिप्परहरू पनि आउँदैछ यो पल्टी गर्नको लागि। अब यता माथि गाडी चाहिँ जाँदैन अरे यहाँसम्म त। अब फुल बडी 10 चक्का फर्स्ट टाइम आएको भनेपछि अब कस्तो होला सोच्नु न आफै। ल अब हामी चाहिँ जाँदैछौँ त अगाडि, हेरौँ अब बाटो पनि कस्तो छ के छ। बाटो हेर्नलाई भनेर दाइहरू अगाडि जानुभएको छ, हामी पनि जाँदैछौँ पछाडि पछाडि लखर लखर। यहाँ हेर्नु कति अल्को छ यो पहाडहरू। अब अल्को पहाड नदेखेको त होइन, तर त्यहाँ पनि यस्तो दामी दामी अरू ठाउँको कम्पेयरमा चाहिँ राम्रो लाग्यो। अनि बाटो पनि त्यस्तै, अब अर्कोचोटि आउँदाखेरि चाहिँ फिलिलिल्लै आइन्छ। अब फर्स्ट टाइम आएको नि त, बाटो कस्तो छ के छ केही थाहा थिएन, केही आइडिया थिएन। अब यो घुम्टेपछि कस्तो आउँछ बाटो केही आइडिया हुँदैन नि त। यसपालि चाहिँ एकदमै टाइम लाग्यो। अब अर्कोचोटि फेरि पनि मनाङ आइयो भने लोड गरेर सरर आइन्छ। सो चामे बजारभन्दा हामी अलिकति अगाडि हिँडिरहेको छौँ। एक्कासी कुरो लाग्यो त हौ पुरा। खानासाना नपकाएर होइन जाम अगाडि घुम्न, चौचौ बिस्कुट खाएर होइन, चौचौ बिस्कुट दन्काएर अगाडि अगाडि लखर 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 हिँडिराख्नुपर्छ उहाँ सबैजना। सास त कचाँडै फुल्यो यार। अब यो ठाउँबाट चाहिँ खानसार एराउन्ड 35 किलोमिटर पर छ। खानसारसम्म त गाडी पुगे त रमाइलो हुन्थ्यो कि, है। छेउमा मर्स्याङदी बगेको देख्न सक्नुहुन्छ। अब कहाँ हिँडेको के गर्ने हिँडेको केही थाहा छैन। किलोमिटर हामी यहाँबाट अगाडि गयो भने एउटा गाउँ आउँछ तलेकु भन्ने, तलेखु होला जहाँसम्म लाग्छ। अनि त्यहाँसम्म मात्रै पुग्छ अरे पुग्नलाई गाडी, अब बलै गरेर जाने हो भने अब त्यसपछि चाहिँ एकदमै गाह्रो, गाडी चाहिँ छिर्दैन। अब बुलेरोहरूको त ढाला ठोकिन्छ भनेपछि हाम्रो त अब ठुलो गाडीहरूको त सम्भव पनि हुन्न क्या बाटोमा हिँड्नलाई। अनि अब मुस्ताङसँग कम्पेयर गर्नुपर्दा मनाङलाई चाहिँ एकदमै कम ट्राफिक, कम टुरिस्ट आउने ठाउँ रहेछ। अब उता मुक्तिनाथ मन्दिर भएर पनि होला धेरै भक्तजनहरू आउने होइन। अलिकति यता चाहिँ त्यस्तो साह्रो मान्छेहरू आएको चाहिँ देखिनँ क्या। अब यहाँ भनेको ट्रेकिङको लागि अनि तिलिचो लेक घुम्नको लागि आउनुहुन्छ होला। अरू त अब के के छ त्यो चाहिँ मलाई थाहा छैन होइन, म त्यस्तो साह्रो घुमेको पनि छैन। तर त्यही कम्पेरिटिभली मुस्ताङको भन्दा अलिकति कम ट्राफिक। त बाइकमा आउँदाखेरि चाहिँ बबालै मजा आउँछ जस्तो लाग्यो मलाई। अब यो अफ रोड, यो नेचरसँग अझै कनेक्ट भएर हिँड्न पाइन्छ होइन, मजा आउँछ होला बाइकमा चाहिँ। तर सपना छ क्या मेरो पनि बाइकमा पुरा नेपाल घुम्ने, सोलो हुन्छ कि अब साथीभाइ हुन्छ कि होइन, मजाले क्या बाइकमा पुरा फ्री भएर हिँड्न पाइन्छ नि त। यो ट्रक भनेको एकदमै स्लो हुन्छ। अब हामीलाई मनाङ आउनलाई 5 दिन, आज 5वां दिन हो जस्तो लाग्छ मलाई। बाइकमा हुने भए उत्तिखेर प्याट्टै दोस्रो दिनमा आनन्दले खेली खेली पुगिन्थ्यो होला क्या। अब ठुलो गाडीलाई कति गाह्रो हुन्छ, चामे बजारमा देखिहाल्नु भयो। चामे बजार मात्रै रहेछ, त्यसपछि यतातिर त मजाले हिँड्ने ठाउँ रहेछ गाडीहरू होइन। अब अगाडि चाहिँ अझै कस्तो होला के होला, मलाई पनि एकदम क्युरियोसिटी जागिरहेको छ होइन, कस्तो छ भनेर। एक लड त तिलिचो लेक घुम्न जानुपर्छ होला फिल चाहिँ मनमा जागिरहेको क्या। अब छेउमै मर्स्याङदी नदी बगिरहेको छ, अनि यो सल्लाह धुपीको रुखहरू है। अब यो प्रायः जसो चिसो ठाउँमा हुने रुख हो नि त यो त। दाईहरू अगाडि हिँडिराख्नु भएको छ, आकाशतिर हेर्दै ठिक छ। मजा आछ टिप्परमा।
कसरी आउने भनेको ठ्याक्कै
छोप्नु यो
ल कुद कमान्डो, फेरि अर्को कमान्डो हाम फालिसक्यो।
कहाँसम्म पुगेर अनि यसमा चढेर आउनुभयो त नि?
उहाँ माथि खोलाकै नजिक
ढङ्ग्राङ र ढुङ्ग्रो उतिखेरै। ल साथीहरू, अब हाम्रो तिनवटा गाडीमा चाहिँ टोटल 1020 वटा सिमेन्टको बोरा छ होइन। अनि एकचोटिमा चाहिँ 205 लाने रे। त्यसरी चाहिँ कति हुन्छ, ट्याक्क 200 ट्याक्क 10 टिप हुन्छ। ए 10 टिप गरे 5 टिप। चियापान कार्यक्रम
तिम्रो पम्प बन्यो? पम्प बन्यो?
खोले छैन भने चाहिँ अघि
त्यो समीरको हो।
यो पम्पले त आइन्न भन न।
होइन यो पनि के बनाएर आउने हो त्यो कहाँ छोडे छैन भएर।
ल साथीहरू, यो टिप्पर चाहिँ एक टिप हानेर आइसकेको छ। हामी चामेमा छौँ अहिले, अनि चामेबाट एक टिप लोड गरेर ढिकुर पोखरी गएर आएर यो दोस्रो टिप ढिकुर दोस्रो टिप हान्न लागेको छ। अब आज यही नै समाप्त हुन्छ होला हाम्रो ब्लग। अब भोलि फेरि नयाँ दिन नयाँ ब्लगको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि हामी यो ब्लगबाट बिदा हुन चाहन्छौँ। Thank you. जय नेपाल, नमस्कार।